अहिले त लिम्बुरीहरू पनि बाहुनी जस्तै तिज मनाएर पयाङ पयाङ नाच्नु आएको हो।
यहाँ चाहिँ बबाल पार्टी चलिरहेछ आज। कल्पना दिदी उहाँ। हेलो एन्ड नमस्ते everyone, welcome and back to my YouTube channel. So guys, आज पनि म मेरो नयाँ ब्लग लिएर तपाईँहरूमाझ उपस्थिति भइसकेको छु। आशा छ तपाईँहरू सबैजना आरामै हुन्छ होला, सन्चै हुन्छ होला अनि आफ्नो कार्यमा व्यस्त हुन्छ होला र सधैँभरि यसरी नै सन्चै रहनुहोला भन्दै मेरो ब्लग चाहिँ भने आज कफी हाउसबाट सुरु गरिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कफी हाउसको डाँडा होइन। अनि सधैँ चाहिँ म रुमबाट स्टार्ट गर्थेँ, तर आज चाहिँ भने म यहाँनिर बोरिङ भएर भन्दा नि त्यहाँ आन्टीहरूले पार्टीमा बोलाएको हुनुहुन्थ्यो तिजको होइन। अनि त्यहाँ जानुलाई आएको, अलिक छिटो आएछ अनि त्यही भएर एकछिन यहाँ एक्लै फ्रेस हुनलाई आएको छु होइन। कफी हाउस डाँडा देख्न सक्नुहुन्छ, यहाँनिर फोटोसोटो सुटिङ भइरहेछ साथीहरू है। र खुसीको कुरा चाहिँ के छ भने नि साथीहरू, अनि मेरो चाहिँ अब सन्डे भ्लगको चाहिँ अहिले चाहिँ पार्ट 10 पुगिसकेको छ होइन। अनि यहाँसम्म तपाईँहरूले दिनुभएको मायाको लागि चाहिँ म एकदम आभार प्रकट गर्न चाहन्छु होइन। अनि त्यहाँदेखि साथीहरू यहाँनिर चाहिँ पुलिस दाइहरू नि आइराख्नु भएको छ होइन, यहाँनिर चाहिँ लफडा हुन्छ र। अनि सो अब चाहिँ भने म लाग्ने छु। अनि त्यहाँदेखि अब आन्टीहरू एकदम रमाइलो रमाइलो आन्टीहरूसँगको एकदमै रमणीय क्षणहरू होइन, कस्तो रमाइलो हुन्छ नि त। अनि अब पार्टीमा बोलाएको हुन्छ अनि खुसी लाग्छ अब आन्टीहरूले माया गरेर बोलाउनु भएकोमा चाहिँ होइन। अनि अब चाहिँ भने म लाग्नु लागेको छु है। अनि मेरो यहाँ अर्को फोन देख्न सक्नुहुन्छ साथीहरू, रिच भइरहेको छु अहिले चाहिँ म। अनि अब चाहिँ म लाग्ने छु, त्यहाँको एकदमै राम्रो राम्रो क्षणहरू देखाउने छु, हेर्दै गर्नु होला। Let's go.
कहाँ ल्याउ र तिमीहरूले?
फाइनली साथीहरू हाम्रो भाइहरू आइसकेको छ होइन।
नक्कल पालाहरू छन्।
यहाँ शान्ता दिदी चाहिँ सुनै सुन भएर आएको हुन्छ होइन, आज किडन्याप हुन्छ। अनि
छैन है सुन त, आज त सबै चाँदी।
अब कहाँ जानुपर्ने अरे जानु चाहिँ?
म्याकला हिल रिस्पोर्ट।
रिसपोर्टमा जानु आँटेको छ नि म्याखोला होइन।
म्याकोला है म्याकोला।
जाउँ,
खै मलाई राम्रै निकाल्यौ त।
तपाईँ नि हिँड्दै आउनु ल।
ए राम्रै सक्यो।
आमा अँ ल, यहाँ चाहिँ मिनी मेला लाग्दैछ साथीहरू, अनि तपाईँहरूले घुम्न आएको ठाउँ होइन।
र तपाईँलाई हामी जानकारी गराउँछौँ हामीसँग
यहाँ चाहिँ यस्तो पम्प छ दामी।
राम्रोसँग सबैभन्दा
चाहिँ भाइहरूसँग लाग्दैछौँ होइन, यहाँ भाइहरू पनि छ अनि साथीहरू। अनि त्यहाँदेखि अब चाहिँ एकदमै रमाइलो हुनेछ हाम्रो चाहिँ होइन।
र हामी जानकारी गराउँछौँ
अनि देख्न हेर्दै गर्नु होला होइन,
वाइडी डान्सको बाजेहरू हुनेछौँ। त्यसै गरी हामीसँग एकदमै चर्चित
एकदमै राम्रो राम्रो भिडियो तपाईँहरूमा लिएर आउँदैछौँ, हेर्दै गर्नु होला।
डान्सर भाइ बहिनी यही 21 गतेको दिन, यही 21 गतेको दिन हामीसँग कम्पिटिसन डान्सर हुनेछ।
यहाँ चाहिँ बहिनी हुनुहुन्छ अनि उहाँको चाहिँ रहर रहेछ हाम्रो भ्लगमा निस्किने नि। आरामै हुन्छ?
तर
कहिले आउनुभएको? के चाहिँ हुन्छ?
म त यतै छु दादा।
तिजको लहर आयो बलि
बहिनीहरू आएको छैन?
हजुर,
भने जस्तै तिजको दिन तपाईँहरू
बहिनीहरू त आएको छैन नि?
अघि फुपू चाहिँ आउनु भएको
माझमा हामीसँग कम्पिटिसन हुनेछ।
अँ
थियो, जानुभयो बहिनीहरू।
तर
ल लाग्यौँ ल, बाई।
बिहा भन्छ नि, बिहा व्रतबन्ध भन्छ
सब्सक्राइब गरिदिनु भन्नु
सबैजनाले दादाको च्यानल सब्सक्राइब गरिदिनु होला।
नेपालीमा चाहिँ, र बिहा जसले गर्नुभएको छ उहाँहरूलाई अप्ठ्यारो हुन्छ।
मैले त अहिले पहिले नै गरिदिइसकेको।
ल, धन्यवाद।
र तपाईँलाई हामी।
हामी चाहिँ हेलिप्याड पुगिसकेको छौँ साथीहरू होइन। भाइहरूसँग बिन्दास पारामा हामी लाग्दैछौँ। फेरि गर न अलिकति अब चाहिँ हाम्रो भाइहरूको चाहिँ एकदमै खतरा ट्यालेन्ट सो गर्दैछौँ होइन।
उता हेर्नु त, उता उता हेर्नु त, उता हेर्नु।
के अरे मजाले देखिएन नि त, अनि अलि हिँडिहाल्छ नि।
यस्तो गर्दा चाहिँ हुने।
भरे गर्नु।
हामी चाहिँ हेलिप्याड पुगिसकेका छौँ होइन साथीहरू। अनि त्यहाँदेखि अब चाहिँ यहाँबाट थोरै तलतिर छ होटल हिल रिसोर्ट। फाइनल्ली हामी चाहिँ म्याखोला हिल रिसोर्ट पुगिसकेका छौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ अघि राता राता साडीमा अनि त्यहाँदेखि
हामी त एरोप्लेनमा आएको नि त।
दाइ जन्तिने जन्तिने
प्लेनमा आएको छौँ होइन। अनि यहाँ चाहिँ प्रज्ञानको विवाह हुँदैछ अनि जन्ती चाहिँ यहाँ ट्र्याक्टरमा आएको हो है साथीहरू।
मेरो दिमाग
अनि
हलासे त्यहाँ पछाडि छ दाइ ट्र्याक्टरको।
अघि आएर यहाँ पार्टी भइसकेको रहेछ होइन। अनि शान्ता दिदीले पक्कै पनि टिकटक बनाइसक्नु भएको छ यहाँ अघि आएर। उहाँ चाहिँ हिरोनी नम्बर 1 हो।
माथि कता? अरू सबै फोटो खिचिसकेको छ अघि
कति बजीदेखि आउनु?
अघिदेखि अरे।
खै भाइहरूको साडीहरू।
खोइ तिम्रो साडी खै?
प्रज्ञानले लाएन।
यसले त यहाँ लगाएको साडी।
अघि डान्स सेन्टरमा माग्नु आएको अरे, म थिइनँ अरे, अनि त्यहाँदेखि नलाई आएको अरे। अनि
तिम्रो चाहिँ साडी छ त नि?
माथि चाहिँ अघि आएर मासु खाइसक्नु भएको छ अरे होइन। हामी चाहिँ होटल हिल रिसोर्ट छिरिसकेका छौँ होइन। यो चाहिँ मेरो फर्स्टचोटि हो है यहाँनिर चाहिँ छिराएको थिएँ। अनि एकदमै दामी दामी आर्ट्सहरू बनाएको रहेछ यहाँ चाहिँ। अनि दामी रहेछ है यहाँनिर चाहिँ एकदम, देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट देखिने भ्यू म देखाउँछु ल तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ दामी छ है यहाँनिर चाहिँ। नि बस्ने ठाउँहरू पनि दामी रहेछ साथीहरू। यहाँनिर चाहिँ भिडियो सुटिङ भइरहेछ। कति तल माथि रहेछ हौ, गर्मी भइरहेछ है। यहाँको डेकोरेसन चाहिँ दामी दामी रहेछ साथीहरू।
गरिदेऊ न भिडियो, गरिदेऊ न।
हेलो, ला चिनिन झन्डै मैले तपाईँलाई, कति राम्री हुनुभएको झन्डै चिनिन।
के छ अरे?
यहाँ चाहिँ अघि तिज मनाइसक्नु भएको रहेछ। देखाउँछु ल। Hello, welcome to our vlog. आज चाहिँ तिज स्पेसल। हेलो, ल कतिखेर आउनुभयो? यहाँ मिस हुनुहुन्छ हाम्रो। बाहिर हामी पो कम भएछौँ त।
तिजको बर्थडे कि कसको बर्थडे हो?
तिजको केक पनि हुने रहेछ है यहाँनिर चाहिँ। म चाहिँ फर्स्ट टाइम देखेको है, तर तिजको पार्टीमा आएको नै म फर्स्टचोटि हो है साथीहरू। भ्लग हो, सो गर्नु न हो नयाँ साडी।
हामी छौँ दुईजना सो गर्ने, रातो र निलो।
तर कल्पना मिसलाई चाहिँ साँच्चै झन्डै चिनिनँ क्या मैले।
अनि सेसेको दिदी हो नि त अहिले म।
अनि यहाँ चाहिँ तिजको बर्थडे रहेछ है साथीहरू। अनि फाइनल्ली अब चाहिँ यहाँ चाहिँ केक काट्ने बेला भइसकेको छ है साथीहरू। यहाँ चाहिँ तिजको केक चाहिँ कटाइ भइरहेछ है साथीहरू। आज चाहिँ तिज स्पेसल भइरहेछ यहाँनिर। ह्याप्पी तिजवाला केक यहाँ कटाइ हुँदैछ, देख्न सक्नुहुन्छ। अरे ह्याप्पी thank you.
साडी त डढ्दैन नि।
नयाँ साडी नडढोस् है, साडी डढ्ने टेन्सन छ उहाँलाई,
औ त्यो साडी त डढ्दैन भने चाहिँ नलाउनु है।
त्यो त विशेष लगाइदिन्छु म।
हुँदैन नि।
ए लिन ल, बर्थडे पनि भयो त नि आजै।
बर्थडे पनि
बर्थडे र तिज सँगै भइसकेको छ।
मलाई मात्र धेरै निकाल्ने होइन है।
तपाईँको आजको तिज कस्तो भइरहेछ?
एकदम राम्रो।
उहाँलाई चाहिँ अरूभन्दा नि साडीको चाहिँ एकदम लोभ लागिरहेछ, डर लागिरहेछ भन न साडीको।
कसको कसको लोभ किन?
अर्को साललाई भन्नु। कल्पना मिसले एक्लै केक खानुभयो यहाँनिर चाहिँ। अनि खै हो ह्याप्पी तिज भन्नु गएको तिमीहरू चाहिँ।
ह्याप्पी दसैँ।
दसैँको प्रतीक्षामा ह्याप्पी तिज होइन अरे।
र साथीहरू यहाँ चाहिँ तिजको केक पनि कटाइ भइसकेको छ है। अनि कस्तो भयो तपाईँको तिज, ह्याप्पी तिज चाहिँ?
रमाइलो भएको छ, यस्तो रमाइलो त फेरि अब कहिले आउँछ होइन,
वर्षमा एकचोटि आउँछ,
वर्षमा एकचोटि आउँछ, तर हामी मनाउँछौँ होला सकभर अर्को साल पनि होइन,
सकभर मनाउने कोसिस गर्नु होला।
छौँ हामी।
अनि यहाँ चाहिँ तिजको स्टेज बनेको छ, साथीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब नाच्ने ठाउँ हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। दामी बनाएको छ। यो चाहिँ होटल हिल रिसोर्टको हल हो है।
बाँड्दा बाँड्दै मेरै भागै सक्यो।
यहाँ चाहिँ इनर्जी ड्रिङ्क आइसकेको छ हाम्रो है साथीहरू। अब चाहिँ इनर्जी ड्रिङ्क पछि चाहिँ सन्देश र प्रज्ञानको चाहिँ मुकाबलामा दामी जाँदैछ। अनि त्यहाँदेखि नाच्ने होइन दुईजना?
नाच्दिने।
ल दुईजना नाच ल।
हामी तिनजना नाच्थ्यौँ।
अनि त्यहाँदेखि चाहिँ अब
यहाँ चाहिँ खाजा आइसकेको छ। भ्लगर चाहिँ भ्लग बनाउनु छोडेर खाँदैछ।
कस्तो हुन्छ?
उता चाहिँ एउटा छ, यस्तोलाई चाहिँ देशबाट निकाल्नुपर्छ। छक्काहरूको अलिक धेरै छ मान्छेहरू। उता चाहिँ एउटा बसेको छ इनोसेन्ट। अस्ति भर्खर गर्लफ्रेन्डले धोका दिएदेखि यतिको स्याहार भएको।
यस्तो कन्जुसै गरेर खाँदैछु।
यहाँ चाहिँ बबाल पार्टी चलिरहेछ आज।
ए नखाने हो।
तिमसिना अङ्कलले चाहिँ दुईवटा बियर सक्नुभएको छ है यहाँनिर।
मैले दुईवटा खाँदै, अब दुईवटा खाइनँ भने म यो मुभी छोडेर हिँड्नु। यो बोतलै हान्दा चाहिँ हामीले है, एक बोतल हान्नु भने सानो हो।
मुक्ति अङ्कलले यो पुरै है
भाइ फोटो खिच्न, फोटो खिच्न भाइ राम्रो।
भिडियो भइरहेछ, ब्लगमा हालिदिन्छु।
तेरो उसमा हाल्दे, तेरो के अरे त्यो ब्लगमा,
ब्लगमा।
ब्लगमा हालेर भ्लग बनाइदिए नि यार।
यहाँनिर चाहिँ यसलाई के भन्छ,
मात्रै खिच्ने फोटो। वाइन खाएर मुक्ति अङ्कल भन्नु।
वाइन खाएर मुक्ति अङ्कल आज यस्तो अवस्थामा दुईवटा बियर खाएर तिमसिना अङ्कल।
तिमीसिना अङ्कल दुई बोतल बियरले फ्ल्याट भन्दै
अनि भाइहरू चाहिँ सोझो सोझो छ यहाँनिर, रेडबुल र जुस मात्रै हो हाम्रो चाहिँ।
रेडबुल हाने।
अनि यो चाहिँ मुक्ति अङ्कलले
यस्तो हो क्या शेषदाई, बाउको छेउमा छोराहरूले खान मिल्दैन होइन, त्यही भएर यिनीहरू ठिक पारेर बसिरहेको छन् कि केटाहरू।
होइन उनीहरू अघि पनि खाएनन् उनीहरूले। अनि म चाहिँ यहाँ एक राउन्ड घुमेर आउँछु। आजको पार्टी कस्तो भयो तपाईँको? तपाईँहरूको पार्टी कस्तो भयो आज? दामी। यहाँ देख्न सक्नुहोस् कस्तो भयो तपाईँको पार्टी, कस्तो चल्दैछ तिम्रो? यहाँनिर चाहिँ अब नानीहरू नाच्दैछ है। तपाईँहरूको पार्टी कस्तो चल्दैछ? कालो साडी कालो वाइन। शान्ता दिदी कस्तो भइरहेछ? यो टोलीमा कस्तो भइरहेछ पार्टी? केही भन्न चाहनुहुन्छ तपाईँहरू? भरे भ्लगमा आउँछ है, हेर्नु है सबै। तपाईँहरूको कस्तो भइरहेछ? निकिताको मम्मी होइन तपाईँको? तपाईँ होइन? हामी सँगै पढ्यो हो नि। कल्पना दिदी उहाँ चाहिँ बियरवाली हुनुहुन्छ। अनि
बियर बेच्नु गएको
बियर बेच्नु होइन बाँड्नु भन्नु न। तपाईँ त नि रामकुमारी झाँक्री जस्तै देखिरहेको हुन्छ। तपाईँहरूको ग्रुपमा कस्तो चल्दैछ पार्टी? खतरा। अनिता दिदी कस्तो भइरहेछ?
खाएको खाएकै छु एकदम।
ल रमाइलो गर्नु होला। यहाँनिर चाहिँ स्टोर छ है, यहाँ चाहिँ सकिसकेको छ सबै, सकिसकेको छ र पनि पस्क्या पस्क्या हुनुहुन्छ।
त्यो चाहिँ राम्रो फोटो खिच न।
भिडियो भइरहेको छ कि अब म फोटो। हजुर
यति राम्रो लुगा लाएर आएको छु।
ल म दामी फोटो खिचिदिन्छु ल तपाईँको।
भाँडाजिरी त छ नि त फेरि।
र अब चाहिँ भने हामी यहाँ तिजको बारेमा थोरै छलफल गर्न गइरहेको छौँ होइन। पहिले कसरी मनाइन्थ्यो, अहिले कसरी मनाइँदैछ। पहिले पहिले चाहिँ अब के अरे बाहुन समुदायका दिदीबहिनीहरू आन्टीहरूले मात्रै तिज मनाउनु थियो भने अहिले चाहिँ विशेष गरी लिम्बुनी दिदीहरू पनि हुनुहुन्छ होइन। अनि तपाईँले चाहिँ तिज कसरी मनाउन थाल्नुभयो?
अब पहिला पहिला त लिम्बुनी बाहुनीहरूले मात्रै तिज मनाउँथ्यो, अहिले त लिम्बुनीहरू पनि बाहुनी जस्तै तिज मनाएर पयाङ पयाङ नाच्नु आएको हो।
तपाईँ चाहिँ कसरी तिज मनाउन आउनु भएको छ?
मैले त कति मनाएँ भने आज जति मनाएको कहिले पनि थिइनँ।
ल भन्नु त तपाईँलाई तिजको बारेमा थोरै।
पहिला पहिला त तिज भनेको दर खाने दिन भनेको व्रत लिने अघिल्लो दिन मात्रै हुन्थ्यो। अहिले भनेको त एक महिना अगाडिदेखि यसरी खान्छौँ, नाच्छौँ, गाउँछौँ।
नाच्छौँ,
अहिले नयाँ चलन आएको छ तिजको बारेमा। अब भन्नुपर्दाखेरि उहिले त माइती घरमा गएर व्रतको अघिल्लो दिन खानेलाई मात्रै दर भनिन्थ्यो भने अहिले चाहिँ होटेलमा पार्टी प्लेसमा सबैतिर एक महिनादेखि अगाडि खानेलाई दर भनिन्छ। मेरो विचारमा चाहिँ
निकै अवलोकन गर्नुभएको रहेछ होइन यो विषयमा चाहिँ। तपाईँलाई भन्नु तिजको बारेमा थोरै भनिदिनु त।
अब मैले त के भन्नु, साथीहरू सबैजनाले भनिहाल्नु भयो, मलाई त आउँदैन भन्नु।
किरण आन्टीले चाहिँ थोरै भनिदिनुहुन्छ जस्तो मैले आशा गरेको छु होइन। अनि यो कुरामा चाहिँ म पूर्ण विश्वास छु आज। अनि
पहिले पहिले त तिज भनेको अब व्रतको अघिल्लो दिन मात्रै अब खिर ढकने होइन, अनि अचार तरकारीहरू बनाएर खाने चलन थियो।
अहिले बियर
अहिले चाहिँ अब बियर वाइन मासु खाने चलन छ।
ल अनि एउटा कुरा सोध्छु ल तपाईँहरूलाई, तिजमा चाहिँ को को माइती जानुभयो त?
म चाहिँ माइत गइनँ, 22 वर्षमा पोहोर एकचोटि गएँ, अब 22 वर्ष पछाडि फेरि जाने हो।
तिजमा त खास माइती जाने हो नि त होइन?
म पनि खासै गएको छैन माइती त।
जानुभएको छैन? तपाईँ जानुभयो?
म त लिम्बुनी कहाँदेखि जानु?
अहिले चाहिँ माइती जाने चलनै हराइसकेको छ भनौँ न।
घरमै रमाइलो हुन्छ त, किन जाने माइत?
माइतीभन्दा घरमै रमाइलो हुन थालेको कारण चाहिँ आजकल माइती जान छोडेको।
आफै कमाउने आफै लगाउने हो नि त अहिलेको समय चाहिँ
यहाँनिर जमाना बदल्यो है, अनि ल धन्यवाद तपाईँहरूलाई है।
जमाना एकदम बदल्यो।
नहाल्नु है भिडियो चाहिँ।
भिडियो हाल्नुलाई त खिचेको
नहाल्नु है भनेको नि।
र धन्यवाद तपाईँहरूलाई यति कुरा गरिदिनु भएकोमा है। फेरि बियर खाँदै गर्नु होला।
ल भाइ, हामीलाई पनि भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल
बियर चाहिँ भुइँमा नफ्याँक्नु होला है।
अहिले चाहिँ हल्का वाइन खाएको छु।
ल हामीले चाहिँ साथीहरू यहाँनिर चाहिँ Where are you from? Oh, good. So beautiful. Thank you. So, हामीले चाहिँ डेनमार्कको खुइरेनीहरूसँग फोटो खिचिसकेका छौँ र एकदमै भाग्यमानी भएको हुनुहुन्छ हाम्रो प्रज्ञान। ड्रिम कम ट्रु भइसकेको छ साथीहरू। सो कुइरेनी गयो यहाँनिर। अब चाहिँ हामी नाचिसकेर हाम्रो चाहिँ यहाँ खाना खाने बेला भएको छ। उहाँ चाहिँ हुनुहुन्छ यहाँको के भन्नु लिडर, उहाँले चाहिँ यहाँ सबै म्यानेज गर्नुभएको छ है। अनि एकदम खतरा हुनुहुन्छ सबैजना। उहाँको मेन भूमिका रहेको छ यो तिज पार्टीमा चाहिँ। अनि धेरै खानु न, मोटाउनुहुन्छ।
यहाँ भन्छ कति
भाइ अलिक धेरै खाऊ, मोटाउँछ।
यति मात्रै खाने, चिची खाने कि नखाने?
सानो नानी चाहिँ अघि लडेर अहिले चाहिँ खाना खाइरहेछ होइन। लिएर जानु अरे भाइले।
सबैले खानुपर्छ है भात चाहिँ।
म त खाने हो, खाने हो। एकछिन भिडियो गरिदिनु, म गरेको।
ओके। मेरो गुरुबाले पनि खाना खानु लाग्नुभयो।
अघि खाना खाएकोले चाहिँ होइन, खाना थोरै खानु लागेको
खाना खानु होला, एकदम राम्ररी खानु होला, पेट टन्ने भर्नु होला, आनन्दले सुत्नु होला घरमा गएर। भोलि बिहानै 4 बजे जुम्बामा आउनु होला।
खाना चाहिँ यति खानु, तपाईँहरूले नसुत्नु होला भोलि चाहिँ।
पुलाउ लाउनु भयो, उठेन भने हामी आफै पनि गर्छौँ, तर आउनु होला।
म उठिनँ भने नि आएर नाच्नु होला।
तपाईँ आउनुभएको जस्तो हुँदैन।
मैले पानी खाँदैछु।
पानी खाऊ न त हो, तिमी त पानी खाने मान्छे हो नि त।
कति मिठो पानी हो।
ल सबै लाउनु न, सेसे सर सबै लाउनु होला।
ला हाम्रो गुरुलाई त अनि खाना बसेको त छैन है।
गुरुलाई एकदम खाना खाएको भिडियो म राम्रो खिचिदिउँ भन्थ्यो, तर टाउको काटिएको खिचेर
यहाँ यता यता चाहिँ
ओके जुम गरेर हो। हुन्छ, बफे हो नि त।
म त हेर्नु है, चिकन पनि खान्छु होइन।
ओके, कसै पनि खानु
यो पनि खान्छु।
अलि लाउनु न।
यो चाहिँ अर्धै यो चाहिँ म धेरै खान्छु होइन।
ओके, तपाईँले धेरै खानुभयो भने हामीलाई फाइदा हुन्छ।
ला धेरै थोक हालिसकेको छु।
आइटम 84 व्यञ्जन है, जहीँ पनि खानु न, तपाईँ बाहुन है।
धन्यवाद तपाईँलाई, धन्यवाद कल्पना मिस। यहाँ चाहिँ खाना मैले चाहिँ रेडी गरिसकेको छु यहाँनिर। भाइ नखाने? अब चाहिँ हामी खाना खान लागेको छौँ साथीहरू। फाइनली खाना पनि हामीले चाहिँ खाइसकेको छौँ साथीहरू। र उहाँलाई चाहिँ मासुले नपुगेको कारण हाम्रो अङ्कलले ल्याउँदै हुनुहुन्छ। उहाँ चाहिँ मासु लभर हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। अनि र सबैजना नाच्दै हुनुहुन्छ।
सो गाइस फाइनल्ली म चाहिँ रुम आइसकेको छु होइन। अनि आज चाहिँ एकदम रमाइलो भयो हाम्रो जुम्बा टिमसँग तिजको पार्टीमा चाहिँ। अनि त्यहाँदेखि एकदम रमाइलो भएको छ। भ्लग हेरिदिनु होला र जति पनि साथीहरूले भ्लग हेरिदिनु भएको छ उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र यसरी नै मलाई सधैँ सपोर्ट गर्दै गर्नुहोला अनि सबैजना स्वस्थ रहनुहोला। र यसरी नै मेरो हरेक विकमा चाहिँ हरेक सन्डे चाहिँ मेरो सन्डे भ्लग आउँछ, सन्डे भ्लग हेरिदिनु होला भन्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त टाटा, बाई बाई बाई।